गत शुक्रबार राष्ट्रपतिको सवारीको क्रममा प्रहरीको निर्देशनको पालना नगरेको भन्दै प्रहरीद्वारा एकजना चिकित्सक कुटिए। त्यसपछि अहिले देशभरि आम श्रमजीवी सर्वसाधारण जनताहरूले यसको सख्त विरोध गरिरहेका छन् र उक्त डाक्टर पेसासँग सम्बन्धित व्यक्तिहरूले पनि यसको विरोध गरिरहेका छन् र जो व्यक्तिहरू गणतन्त्रको विरोधी छन् तिनीहरूले पनि यसको विरोध गरिरहेका छन्। तर यी 12 भाइ मै हुँ भनिएका दले पत्रकारहरूले यसको बारेमा खासै राम्रोसँग बोल्न चाहिरहेका छैनन्। तै चुप मै चुपको अवस्थामा छन्। त्यति मात्र होइन, केही थान घडी चोरहरू जो सदनमा कराउँथे तिनीहरू पनि अहिले कराइरहेका छैनन्। अब एकपटक तपाईँहरू अनुमान गर्नुहोस् त, यदि उक्त घटना घटेको बेलामा देशको गृहमन्त्री रवि लामिछाने थिए भने यी 12 भाइ मै हुँ भन्ने दले पत्रकारहरूले कस्ता कस्ता हेडलाइन बनाउँथे होला। गृहमन्त्रीको निर्देशनमा प्रहरीद्वारा डाक्टर कुटिए। त्यति मात्र होइन, राष्ट्रपतिको चाप्लुसी गर्नको लागि गृहमन्त्रीले हुँदै नभएको कानुन प्रयोग गरेर आवागमन रोके। त्यति मात्रै होइन, के लोकतन्त्रमा सर्वसाधारण जनताले गरिखान नपाउने? यस्तै यस्तै कति समाचारहरू आउँथे होला। अझ जब हवलदारको निलम्बन हुन्छ नि, त्यसपछि के समाचार लेख्थे होला यी 12 भाइ दलले पत्रकारहरूले आफ्ना मिडियामा भने, गृहमन्त्री रवि लामिछानेले आफ्नो कमजोरी लुकाउनको लागि हवलदारलाई निलम्बन गरे भन्दै। त्यसै गरी केही थान घडी चोरहरूले सदनमा के भनेर कराउने थिए भने, गृहमन्त्रीज्यू लोकतन्त्रमा नेपाली जनताले गरेर खान नपाउने, गृहमन्त्रीज्यू के हो यस्तो, तपाईँले आफ्नो कमजोर लुकाउनको लागि हवलदारले निलम्बन गर्ने भन्दै। त्यो बाहेक केही साथीहरूले सडकबाट चाहिँ भट्याउने थिए कि जनता मारा गृहमन्त्रीले राजीनामा दे, नालायक गृहमन्त्रीले राजीनामा दे भन्दै। तर अहिले यी सबै तैचुप मैचुपको अवस्थामा छन्। किन छन् त? किनकि अहिले गृहमन्त्री रवि लामिछाने छैनन्। अहिले गृहमन्त्री को छ त? स्वयं प्रधानमन्त्री प्रचण्ड छन्। अब प्रचण्डको अगाडि बोल्ने कसको आँट? यी 12 भाइ दले पत्रकारहरूमध्ये केही पत्रकारहरू प्रचण्डकै पत्रकारहरू पनि होलान्, केही एमाले समर्थकहरू होलान्, केही काङ्ग्रेस समर्थकहरू होलान्। अब काङ्ग्रेस समर्थकहरूलाई पनि आशा छ, प्रचण्डले भोट हालिदिइहाल्यो भने राष्ट्रपति काङ्ग्रेसको होला, काङ्ग्रेस सरकारमा जान पाउला कि भनेर बोल्दैनन्। अब एमालेका माओवादीका मान्छे त बोल्ने कुरै भएन। अब 12 भाइ पत्रकारहरू किन पनि बोल्दैनन् भने अस्ति भर्खरै राष्ट्रपतिज्यूले 5 भाइ पत्रकारलाई भ्रष्टाचार विरोधी धेरै राम्रो ठुलो पत्रकारिता गरेको भन्दै पुरस्कार पनि दिनुभएको छ। अब तिनीहरू त बोल्ने कुरै भएन, बोल्दैनन्। त्यसकारण हेर्नुहोस् साथीहरू, हाम्रो देशको लोकतन्त्र कस्तो रहेछ, हाम्रो देशको राज्यको संयन्त्र कस्तो रहेछ र रवि लामिछानेलाई खेद्नको लागि यी 12 भाइ पत्रकारहरू लगायत देशका यी पुराना भनिएका पार्टीहरू र यसका नेताहरू तथा कार्यकर्ताहरूले कसरी षड्यन्त्र गरेका रहेछन् यहाँबाट प्रश्न हुन्छ। अब कुरा गरौँ उक्त घटनाको वास्तविकता के थियो त? के त्यहाँनिर राष्ट्रपतिको गल्ती हो त? के राष्ट्रपतिको निर्देशनमा प्रहरीले उक्त चिकित्सकलाई कुटेका हुन् त? त्यो त पक्कै पनि होइन नि। राष्ट्रपतिलाई त सायद थाहा पनि छैन होला भने हामीले राष्ट्रपतिको संस्थालाई दोष दिनु भनेको चाहिँ आफैमा एउटा गलत कुरा हो। तर एउटा कुरा के हो भने यदि राष्ट्रपतिले चाहेको भए चाहिँ मेरो सवारीको बेलामा आम जनतालाई दुःख दिनु हुँदैन है, अन्य कुनै व्यवस्था मिलाएर मेरो सवारी गराउनुपर्छ भनेर उनले भन्न सक्थिन्। र डाक्टर कुटिएको समाचार आइसकेपछि उनले त्यो समाचारप्रति दुःख मान्न सक्थिन् र अब आइन्दा यस्तो नहोस् भनेर उनले प्रतिज्ञा गर्न सक्थिन्, तर उनले गरिनन्। यसबाट कतै उनी पनि म महारानी हौ कि भन्ने फिल गरिरहेको जस्तो हामीलाई अनुभूति हुन्छ। वास्तविक कुरा के हो हामीलाई थाहा छैन। अब त्यहाँनिर त्यो लाठीचार्ज गर्ने अथवा कुट्ने प्रहरीको कमजोरी हो त? त्यो पनि होइन साथीहरू। प्रहरीले स्वयंले आफ्नो विवेकले त्यसरी कुट्दैन, उनीहरूले माथिको आदेश पालना गर्नुपर्ने हुन्छ। त्यसो हो भने उक्त प्रहरीलाई आदेश कसले दियो त? साथीहरू, यस्ता विशिष्ट व्यक्तिहरूको सवारीको क्रममा सुरक्षाको जिम्मेवारी चाहिँ कसको हुन्छ भन्नुहुन्छ भने गृह मन्त्रालयको समन्वयमा उच्च स्तरीय सुरक्षा समितिको हुन्छ। हो, उक्त गृह मन्त्रालयको समन्वयमा बनेको उच्च स्तरीय सुरक्षा समितिले जे आदेश दिन्छ सडकमा तैनात प्रहरीहरूले त्यही आदेश मान्ने हो। त्यसकारण यहाँनिर गल्ती गृह मन्त्रालयको हो। गृह मन्त्रालयको समन्वय भनेको उक्त उच्च स्तरीय सुरक्षा समितिको हो, त्यसमा आबद्ध हाकिमहरूको हो, प्रहरीहरूको हो। दोष दिने हो भने तिनीहरूलाई दिउँ। अब बोल्नेको गृहमन्त्री प्रचण्ड छन्, अब ती उच्चस्तरीय हाकिमहरूको बारेमा को बोल्ने? त्यसकारण धान खाने मुसो चोट पाउने भ्याकुतो भने जस्तै ती उच्चस्तरीय समितिका हाकिमहरूले आफ्नो टाउको जोगाउनको लागि, आफू बाँच्नको लागि, आफ्नो कमजोरी लुकाउनको लागि एउटा बिचरा सामान्य हवलदारलाई निलम्बन गरेर उसको रोजीरोटी खोसिरहेका छन्। यसको हामी सबैले सर्वत्र विरोध गर्नुपर्छ।